हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
Oppo A31 चाहिँ लास्ट विकमा उनीहरूले चाहिँ इन्डोनेसिया मार्केटमा लन्च गरेको थियो भनेपछि अहिले यो मोबाइललाई उनीहरूले इन्डियन मार्केटमा पनि लन्च गरिसकेको छ। यस्तो रुमर्सहरू आएको छ कि हामीले चाहिँ यो मोबाइललाई छिटै नै यो मार्च महिनाभित्र नै नेपाली मार्केटमा देख्न सक्नेछौँ। यो भिडियोमा हामीले हेर्नेछौँ Oppo A31 को कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली मार्केटमा के कति प्राइसमा पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई स्वागत छ। Oppo A31 चाहिँ लास्ट विकमा इन्डोनेसिया मार्केटमा उनीहरूले लन्च गरेको थियो भनेपछि अहिले चाहिँ उनीहरूले इन्डियन मार्केटमा पनि लन्च गरिसकेका छन्। स्पेसली यो मोबाइल चाहिँ अनलाइनमा त हुन्छ नि, तर चाहिँ स्पेसली उनीहरूले फोकस चाहिँ अफलाइनको लागि गरेका छन्। यदि हामीले यिनीहरूको लुक्स र डिजाइन हेर्दाखेरि चाहिँ अब राम्रै नै छ डिजाइन र लुक्सहरू। यसको साथसाथ पछाडिपट्टि हामीले चाहिँ तिनवटा क्यामेरालाई देख्न सक्छौँ भने चाहिँ फिङ्गरप्रिन्ट पनि यसका पछाडिपट्टि नै रहेको छ। यो स्पेसली यो मोबाइल चाहिँ नर्मल युजरहरूको लागि चाहिँ एकदमै राम्रो छ। यदि तपाईँ चाहिँ गेमर हुनुहुन्छ र गेमिङको लागि चाहिँ मोबाइल हेर्दै हुनुहुन्छ भने चाहिँ यो मोबाइल चाहिँ तपाईँको लागि चाहिँ होइन, किनभने चाहिँ यसको प्रोसेसर भनेको चाहिँ कम रहेको छ, जुन चाहिँ मिडियाटेकको Helio P35 को यसको प्रोसेसर रहेको छ। तर यिनीहरूको चाहिँ स्टोरेजहरू ऱ्यामहरू भने चाहिँ एकदमै राम्रो रहेको छ। 6.5 इन्चको IPS LCD यसको डिस्प्ले रहेको छ भनेपछि हामीले यसमा चाहिँ फुल HD होइन रेगुलर HD plus डिस्प्लेलाई देख्नेछौँ। Oppo A31 को यदि हामीले ऱ्याम र रोमको कुरा गर्ने चाहिँ यो मोबाइल चाहिँ दुईवटा भेरिएन्ट्समा एभाइलेबल छ। 4 GB को ऱ्याम, 64 GB को स्टोरेज, यसै गरी चाहिँ 6 GB को ऱ्याम र 128 GB स्टोरेजको साथ चाहिँ यिनीहरूको स्टोरेज र ऱ्याम चाहिँ एकदमै राम्रो रहेको छ, तर प्रोसेसर चाहिँ कम छ। यदि तपाईँ चाहिँ एउटा हेभी गेम खेल्नुहुन्छ, तपाईँले पब्जीको लागि चाहिँ मोबाइल हेर्दै हुनुहुन्छ भने चाहिँ यो मोबाइल चाहिँ तपाईँहरूको लागि होइन, यो चाहिँ डे टु डे युज गर्नको लागि र उनीहरूलाई स्टोरेज धेरै चाहिएको छ भनेपछि त्यो व्यक्तिहरूको लागि जुन चाहिँ यो मोबाइल चाहिँ 128 GB को स्टोरेजमा आउँछ, 6 GB को ऱ्याम आउँछ, स्पिड राम्रो, सबै कुरा राम्रो छ, डिजाइनहरू लुक्सहरू पनि एकदमै राम्रो रहेको छ। क्यामेरा पनि पछाडिपट्टि तपाईँले तिनवटा क्यामेरालाई देख्न सक्नुहुन्छ। मेन क्यामेरा यिनीहरूको 12 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर f1.7 को रहेको छ भनेपछि सेकेन्ड चाहिँ 2 मेगा पिक्सलको तपाईँले देख्न सक्नुहुन्छ र थर्ड पनि तपाईँले 2 मेगा पिक्सलकै देख्न सक्नुहुनेछ। यसको साथसाथ हामी चाहिँ 8 मेगा पिक्सलको सेल्फी क्यामेरालाई देख्नेछौँ। भनेपछि ओभरअल हेर्दाखेरि चाहिँ मोबाइल चाहिँ एकदमै राम्रो छ, तर यो मोबाइल चाहिँ गेमरहरूको लागि चाहिँ होइन है। तपाईँले पब्जी पनि राम्रो तरिकाले यसमा चाहिँ खेल्न सक्नु हुँदैन। र उनीहरूले आफ्नो चाहिँ जुन क्यामेराहरू छ त्यसमा चाहिँ AI टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो फोटो चाहिँ एकदमै राम्रो आउँछ। भनेपछि यसको ब्याट्री पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ 4230 mAh को यसको ब्याट्री रहेको छ। रेगुलर र नर्मल सेन्सरको साथमा यसमा पनि हामीले चाहिँ फिङ्गरप्रिन्ट देख्न सक्नेछौँ। ब्लुटुथ 5.0 को सपोर्ट रहेको छ र फिङ्गरप्रिन्ट चाहिँ हामीले चाहिँ पछाडिपट्टि देख्नेछौँ। र यदि हामीले यिनीहरूको अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने चाहिँ अफकोर्स होइन, यसको मोबाइल हो जुन के अरे ओप्पोको मोबाइल हो, उनले चाहिँ आफ्नै कस्टम OS रहेको छ, जुन चाहिँ कलर OS 6.0 रहेको छ, जुन चाहिँ एन्ड्रोइड पाईमा चाहिँ आधारित रहेको छ, जुन चाहिँ हल्का हामीले पुरानो भनिन्छ, तर चाहिँ कम्पनीले चाहिँ छिटै अपडेट गर्ने पनि कुराहरू चाहिँ बाहिर आएका छन्। अब त्यो त हामीले हेरौँ होइन, केही महिनापछि उनीहरूले अपडेट दिन पनि सक्छन्, यदि दिनै पर्यो एक्चुअली चाहिँ होइन। अहिले चाहिँ हामी चाहिँ अब 11 को कुरा गर्ने बेला भइसकेको छ भने चाहिँ अहिले चाहिँ यिनीहरूले चाहिँ 9 लिएर आएका छन्। तपाईँ यिनीहरूको चाहिँ अपरेटिङ सिस्टमहरू चाहिँ राम्रै छ, नराम्रो हामीले भन्न मिल्दैन। ओभरअल चाहिँ सम्पूर्ण मोबाइलहरू हेर्दाखेरि लुक्स डिजाइनहरू एकदमै राम्रो रहेको छ। डिफ्रेन्ट तरिकाको डिजाइन एउटा लिएर आएको छ भने चाहिँ ब्ल्याकमा पनि तपाईँले देख्न सक्नुहुनेछ। सो तपाईँले चाहिँ नर्मल र रेगुलर युज गर्नको लागि चाहिँ यो मोबाइललाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। यो मोबाइल चाहिँ अलरेडी नै उनीहरूले चाहिँ इन्डियामा चाहिँ अफलाइन मार्केटमा चाहिँ उनीहरूले चाहिँ रिलिज गरिसकेका छन्, अनलाइनमा पनि उनीहरूले चाहिँ गरेका छन्। भनेपछि यदि हामीले लिक्स रुमरको कुरालाई मध्यनजर राख्ने हुन्छ यो मोबाइल छिटै नै नेपाली मार्केटमा पनि देख्न सक्नेछौँ। सो let's talk about यिनीहरूको प्राइसको बारेमा। यदि तपाईँलाई चाहिँ स्टोरेज राम्रो भएको होइन, अब ऱ्यामहरू भएको हल्का फास्ट हुन्छ, राम्रो तरिकाले फास्ट चल्ने खालको मोबाइल तपाईँलाई चाहिँ राम्रो मूल्यमा चाहिएको छ भनेपछि तपाईँको लागि चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। यो चाहिँ दुईवटा भेरिएन्टमा आउँछ, 4 GB RAM र 64 GB स्टोरेजवाला चाहिँ नेपालमा 20,000 रुपियाँसम्म चाहिँ पर्ने सम्भावना रहेको छ, जुन चाहिँ इन्डियन मार्केटमा उनीहरूले 11,490मा लन्च गरेका छन् र 6 GB RAM 128 GB स्टोरेजवाला चाहिँ उनीहरूले इन्डियन मार्केटमा 13,990मा लन्च गरेका छन्। र हामीले यदि प्लस माइनस गर्नु चाहिँ नेपाली मार्केटमा हामीले चाहिँ 22देखि लिएर 24,000 रुपियाँसम्म पर्ने सम्भावना रहेको छ। साथीहरू, ओप्पोको यो नयाँ मोबाइल आएको छ, जुन चाहिँ Oppo A31। यसको कन्फिगरेसन अनुसार तपाईँलाई चाहिँ यसको प्राइस चाहिँ के कति भयो भने चाहिँ एकदमै राम्रो मार्केट चाहिँ नेपालमा ल्याउँछ जस्तो लाग्छ। हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यिनीहरूको चाहिँ जुन प्रोसेसर चाहिँ हल्का कम छन्, हामीले कमै भन्नु पऱ्यो क्या प्रोसेसरको हिसाबले, जुन चाहिँ अब यदि तपाईँ चाहिँ गेमर हुनुहुन्छ तिनीहरूको लागि चाहिँ एकदमै यो चाहिँ हुँदै हुँदैन। पब्जी पनि तपाईँ राम्रो तरिकाले यसमा खेल्न सक्नुहुन्छ, तर चाहिँ तपाईँलाई चाहिँ एकदमै राम्रो स्टोरेज, जुन चाहिँ 120 GB को स्टोरेज, 6 GB को ऱ्याम, त्यस्तो खालको ऱ्याम र तपाईँले स्टोरेज हेरेर, कलर हेरेर, डिजाइन लुक्स हेर्नुहुन्छ भने यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ।
र मोस्ट प्रोबब्ली यो मोबाइल चाहिँ नेपालमा पनि हामीले चाहिँ 12-13 हजारमा चाहिँ पर्चेस गर्न सक्ने भयो भने एकदमै राम्रो हुन्थ्यो। तर डेफिनेटली उनीहरूले चाहिँ 15 देखि 16 हजारसम्म पनि चाहिँ यी मोबाइललाई चाहिँ नेपालमा उनीहरूले लन्च गर्यो भने चाहिँ एकदमै राम्रो हुनेछ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने हाम्रो च्यानल सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गर्नु होला। त्यो एउटा अप्सन आउँछ अल भन्ने हो, तपाईँले थिचिहाल्नु होला, किनभने चाहिँ तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.